अहिले हाम्रो देश नेपालमा केही कुराको चर्चा छ भने राजा ल्याउने कि यही गणतन्त्रलाई सीमित राख्ने विषयलाई लिएर आम नागरिकहरू, आम जनताहरू अहिले सडकमा उत्रिएका छन्। हामी राजा ल्याउन तयार छौँ। गणतन्त्रको अहिले आम नागरिकहरूले विरोध गरिरहेका छन्। के साँच्चै अब राजा आएपछि देशको आमूल परिवर्तन र विकास हुन्छ होला त? आउनुहोस्, आज म यही विषयमा रहेर नेपालको अहिलेको राजनीतिक वर्तमान अवस्थालाई लिएर केही विषयमा तपाईँहरूमा कुरा गर्न चाहन्छु। तपाईँहरूले यो भिडियो पुरा हेरेर साथ दिनुहोला, साथै मन परेमा सबैमा सेयर गरेर साथ र सहयोग र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र म आज केही कुरा बोल्न जाँदैछु भने यो देशको विकास र परिवर्तनको लागि म आज तपाईँहरूमा केही बोल्न चाहन्छु। र यो विषयमा बोल्नुभन्दा म चारवटा प्रश्न तपाईँलाई गर्न चाहन्छु। तपाईँलाई अहिलेको वर्तमान अवस्थामा राजतन्त्र चाहिएको छ कि गणतन्त्र चाहिएको छ, नम्बर 1 प्रश्न। र 2 नम्बरमा तपाईँलाई राजा चाहिएको छ कि राष्ट्रपति चाहिएको छ? र नम्बर 3 प्रश्न के गर्न चाहन्छु भन्दाखेरि तपाईँलाई विकास चाहिएको छ कि विनाश चाहिएको छ? र नम्बर 4 को अहिलेको एकदम गम्भीर प्रश्न भनेको तपाईँलाई देश चाहिएको छ कि विदेश चाहिएको छ? यो भन्नुको मतलब तपाईँ आफ्नै देशमा केही गर्न चाहनुहुन्छ कि तपाईँ अर्काको देशमा गएर केही गर्न चाहनुहुन्छ? यी आम प्रश्नहरूको जवाबलाई लिएर म अहिले केही कुराहरू गर्न चाहन्छु। सबभन्दा फर्स्ट अफ अल अहिले नेपालमा यो राजतन्त्र ल्याउनुपर्छ भन्ने कुरा कसरी अगाडि बढिरहेको छ भन्दाखेरि, जति पनि अहिले हामीले संविधान बनायौँ हैन, जति पनि नागरिकहरू अहिले प्रधानमन्त्री बन्नुभएको छ, राष्ट्रपति बन्नुभएको छ, ती आम नागरिक जति पनि व्यक्तिहरू अहिले सत्तामा जानुभयो उहाँहरूले देश विकास र परिवर्तनको लागि केही पनि गर्न सक्नु भएन। त्यही भएर अहिले आम नागरिकहरू राजा आऊ देश बचाऊ भन्ने अभियानमा लागिरहेका छन्। के पक्कै पनि राजा आएर देशको विकास र परिवर्तन होला त? र तपाईँले पहिलाको नेपालको इतिहासलाई र अहिलेको अवस्थालाई हेर्नुहोस् र तपाईँले राजाले परिवर्तन गरे कि अहिले गणतन्त्र आइसकेपछि नेपालमा परिवर्तन भयो, त्यो कुरा तपाईँले प्रष्ट देख्न सक्नुहुन्छ। पक्कै पनि राजतन्त्र भन्दा पनि गणतन्त्रमा धेरैभन्दा धेरै विकास र परिवर्तन भएको छ। तर विकास र परिवर्तन र भयो, तर जुन किसिमको जनताले चाहेको विकास र परिवर्तन हो हैन, त्यो किसिमको परिवर्तन र विकास हुन नसक्दा देशमा अहिले भ्रष्टाचार, हत्या, हिंसा जस्ता कुराहरू अगाडि बढ्दाखेरि जनताहरू असन्तुष्ट छन्, जसकारण जनताहरू राजतन्त्र ल्याउन चाहन्छन्। तर राजतन्त्र आउँदैमा देशको विकास र परिवर्तन हुन्छ भन्ने मलाई लाग्दैन। र हामीले यो कुरालाई गणतन्त्र नै ठिक छ, तर गणतन्त्रलाई कसरी अगाडि बढाउने, हाम्रो जुन कानुनी व्यवस्था छ यसलाई कसरी विकास र परिवर्तन गर्ने भन्ने कुरालाई हामीले सुधार गर्न सक्यौँ भने पक्कै पनि हाम्रो देश पनि चाँडोभन्दा चाँडो विकास र परिवर्तनको बाटोमा तीव्र गतिमा बढ्नेछ। र त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि, जति पनि हाम्रा यी भ्रष्ट टाउकेहरू छन् नि, म नाम लिन चाहेन, तपाईँहरू टाउकेहरू भ्रष्टहरू भन्न प्रष्ट चिन्नुहुन्छ, ती टाउकेहरूलाई हामीले सत्ता र सरकारबाट हटाइदेऊ। र जति पनि अहिले नयाँ जनशक्तिहरू आउनु भएको छ नि, जसमा देशलाई विकास र परिवर्तन र नेतृत्व गर्ने क्षमता छ, उहाँलाई सरकार सम्हाल्न दिऊ। उहाँलाई केही समय यो देश उहाँको हातमा जिम्मा लगाइदिऊ। अनि हेरौँ हामीलाई राजतन्त्र ठिक छ कि गणतन्त्र ठिक छ भन्ने कुरा हामी त्यहीँबाट छुट्याउन सक्छौँ। र अहिले आम रूपमा एकदम गम्भीर प्रश्न भनेको हाम्रो आम नागरिकहरू अहिले त दिनौँ रूपमा हैन हजारौँको सङ्ख्यामा चाहिँ देशबाट बाहिर पलायन भइराख्नु भएको छ, जसकारण हाम्रो दक्ष जनशक्तिहरूका त विदेश पलायन भइरहेको छ। र यसलाई रोक्न सक्यौँ भने पक्कै पनि हामीले देश र विकासको परिवर्तन गर्न सक्छौँ। तर जनतालाई, युवालाई मात्र रोकेर हाम्रो देशको विकास र परिवर्तन भन्ने हुँदैन। सबभन्दा मेन समस्या भनेको हाम्रो त रोजगार छैन। रोजगार छैन त केही पनि छैन। खानु पर्यो, बाँच्नु पर्यो, लाउनु पर्यो हैन, त्यो समस्या छ नि त। हो, यसको विकास, यसको व्यवस्था हुन सक्यो भने, देशमै राम्रो किसिमको शिक्षा व्यवस्था हुन सक्यो भने हैन, देशमै केही गर्ने बाटोहरू खुल्यो भने रोजगारका अवसरदेखि लिएर हरेक अवस्थाहरूलाई हामीले परिवर्तन र विकास र यो व्यवस्था परिवर्तनमा ल्याउन सक्यौँ भने पक्कै पनि हामीले देश विकास र परिवर्तन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र अब हाम्रो मेन भनेको जति जति पनि हाम्रो प्रधानमन्त्री बन्ने छ नि, त्यो जनताबाट निहित हुनु पर्यो। राष्ट्रपति पनि जनताबाट बन्न पाउने त्यो किसिमको हामीले अबको राजनीतिक अवस्थालाई परिवर्तन गर्न सक्यौँ भने पक्कै पनि हामी सधैँभरि विदेशमा बस्नुपर्ने समस्या आउँदैन जस्तो लाग्छ। र जति पनि भ्रष्टाचारी दलालीहरू छन् नि, यिनको विरुद्धमा तपाईँहरू आन्दोलन गर्नुहोस् क्या। अब हामीले राजा चाहियो, हामीलाई राजा आयो भने आम परिवर्तन ऊ हुन्छ भन्ने छैन, तर अब तपाईँले यो किसिमको आन्दोलन चलाउनुहोस् न। जति पनि राम्रो व्यक्तिहरू सबैलाई अहिले खुट्टा तानेर सरकारले क्या त फटाफट उहाँहरूको पदबाट निकालिरहेछ नि, अब उहाँहरूको लागि आवाज उठाउनुहोस् क्या। तपाईँहरू मिल्छ भने गएर सांसद नै आगो लागि उडाइदिनुहोस् न। केही विकास र परिवर्तनको लागि क्या त विनाश पनि हुन आवश्यक छ क्या। तर त्यो विनाश भनेको क्या त सकारात्मक रूपमा हुनु पर्यो क्या। जुन मान्छेले चाहिँ देशको विकास र परिवर्तनको आफ्नो ज्यान पनि दिन पछि परेको छैन नि, हो त्यस्तो व्यक्तिको लागि तपाईँहरू अगाडि बढ्नुहोस्। जति पनि अहिले भ्रष्ट दलालीहरू छन् तिनीहरूलाई साइड लगाउनु भयो भने पक्कै पनि हाम्रो देशले पनि आमूल विकास र परिवर्तन गर्न सक्छ भन्ने मलाई लाग्छ। र अबको विकास भनेको हामी जनताबाट होइन, हामीले देशको नेतृत्व गर्ने मान्छेलाई मात्र दोष नदिउँ, हामी पनि आफ्नो ठाउँमा गलत छौँ र हामीले सही मान्छेलाई चुनेर सही मान्छेलाई सरकारमा पठायौँ। र हाम्रो काम भनेको सरकार पठाउने मात्र होइन क्या, त्यो सरकारले के किसिमका कामहरू गरेको छ, काजहरू गरेको छ होइन, त्यो विषयलाई पनि हामीले हेर्न सकौँ। र हाम्रो अहिले स्थानीय सरकार पनि छ, स्थानीय सरकारले कस्तो काम गरिरहेको छ त्यो काममा पनि हामीले ध्यान दिन सक्यौँ भने पक्कै पनि हाम्रो देशले को विकास र परिवर्तन हुनेछ भन्ने आशा राख्दै र आम जनताहरूमा अब राम्रो, अब राजा होइन, अब राष्ट्रपति होइन, अब हामी आफै राजा बनाउँ क्या होइन। हामी आफै राजा बन्यौँ भने कसैले पनि केही गर्न सक्दैन। र हामीले सही मान्छे चुनौँ र देशमै विभिन्न किसिमका रोजगारहरूको होइन एउटा तयारी गरौँ न। तपाईँ हामीले त्यो किसिमको तयारी गऱ्यौँ भने पक्कै पनि हामीले हाम्रो देशलाई पनि एउटा विकसित मुलुकको रूपमा चाहिँ हामी लैजान सक्छौँ भन्दै र देश विकास र परिवर्तनको लागि तपाईँहरू आफ्नो क्षेत्रबाट लाग्नुको लागि म हार्दिक अनुरोध गर्दै जय नेपाल, जय चन्द्र सूर्य भन्न चाहन्छु। नमस्कार।